अहिलेको मौजुदा कानुनभित्रै बसेर हामी मतदाता नामावली तयार गर्न चाहिँ सक्छौँ, तर विदेशबाटै मतदान दिने गरी व्यवस्था गर्न सक्दैनौँ। तर निर्वाचन चाहिँ 19वटा पदको निर्वाचन चाहिँ हामी माघको दोस्रो हप्ता सम्पन्न गर्ने गरी आवश्यक तयारी गरेका छौँ। यो मिति नेपाल सरकारले तोक्नुपर्ने भएको हुनाले आयोग तयारी अवस्थामा छ। विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्ने सन्दर्भमा पनि अर्को कार्यविधि हामीले तयार गरेका छौँ। आगामी फागुन 21 गते रिक्त हुन आउने एक तिहाई, योचोटि 19 जना पर्नुभएको छ, 18 18 19, हामीले त्यो मनोनितमा हामीले हिसाब गर्दैनौँ। तीनवटा कानुनले हामीलाई पुग्छ भन्ने हिसाबमा अहिले संशोधन पेश गरिएको निर्वाचन आयोग ऐन पनि हो। यो निरन्तर रूपमा भइरहेको छ र अहिले कुनै पनि नेपाली नागरिकले आफू बसोबास गरेको गाउँपालिका र नगरपालिकाको ओडामा नाम दर्ता गर्नको निम्ति आफू जहाँ बसेको छ त्यहीँबाट अनलाइन प्रणाली मार्फत गर्न सक्ने गरी आवश्यक सम्पूर्ण व्यवस्था मिलाइएको छ। फोटो खिच्नको निम्ति र बायोमेट्रिकको निम्ति त कार्यालयमा पुग्नै पर्दछ, तर अरू सबै काम गर्नको निम्ति चाहिँ कुनै पनि ठाउँको स्थायी बसोबास भएको व्यक्तिले कुनै पनि ठाउँको निर्वाचन कार्यालयमा गएर त्यहीँ फोटो खिचेर आफ्नो गाउँपालिका र नगरपालिकामा नाम दर्ता गर्न सक्ने गरी आवश्यक यो व्यवस्था मिलाइएको छ। र मतदाता नामावली सङ्कलन जस्तो कार्यमा जनता र खास गरेर मतदाताको पहुँच अभिवृद्धि गर्नको निम्ति पटक पटक भएको राजनीतिक दलहरूसँगको छलफल, आयोगमा भएको छलफलको आधारमा अहिले हामीले सबै स्थानीय तह मार्फत यो मतदाता नामावली दर्ता, अहिले जिल्लामा आउनुपर्ने अवस्था, फोटो खिच्न त जिल्लामा आउनुपर्ने अवस्था छ, यसलाई गाउँपालिका र नगरपालिकाको केन्द्रमा र यदि गाउँपालिका र नगरपालिकाले त्यसलाई अझै विस्तृत रूपमा लान सक्छन् भने ओडासम्म पनि जान सक्ने गरी आवश्यक कार्यविधि आयोगले तयार गरेको छ। यसलाई सार्वजनिक सरोकारको विषय भएको हुनाले हामीले वेबसाइट मार्फत पनि यो पटक पटक छलफल भएको छ। राजनीतिक दलहरूकै परामर्शमा हामीले यो बनायौँ आयोगमै र यसलाई चाहिँ अहिले हामीले वेबसाइटमा पनि राखेका छौँ। आज यहाँहरूलाई पनि हामीले उपलब्ध गराएका छौँ। यहाँहरूबाट प्राप्त सुझाव समेतको आधारमा यसलाई अन्तिम रूप दिएर यसै आर्थिक वर्षबाट स्थानीय तह मार्फत मतदाता नामावली सङ्कलन गर्ने कार्य आयोगले प्रारम्भ गर्ने गरी अगाडि बढाएको छ। त्यसै गरेर सम्मानित सर्वोच्च अदालतको परमादेशयुक्त आदेश लगायतका आधारमा राजनैतिक दलहरूसँगकै परामर्शबाट विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्ने सन्दर्भमा पनि अर्को कार्यविधि हामीले तयार गरेका छौँ। यसमा मैले थोरै के प्रश्न पार्न चाहन्छु भने अहिलेको मौजुदा कानुनभित्रै बसेर हामी मतदाता नामावली तयार गर्न चाहिँ सक्छौँ, तर विदेशबाटै मतदान दिने गरी व्यवस्था गर्न सक्दैनौँ। यसको निम्ति मैले अर्को दफामा त्यसलाई क्लियर गरौँला। त्यसको निम्ति नयाँ कानुन पनि हामीले अगाडि बढाइसकेको अवस्था छ। अहिले जो विदेशमा हुनुहुन्छ र मतदाता नामावलीमा नाम हुनुहुन्न उहाँहरूलाई कूटनैतिक नियोग मार्फत जसरी यहाँ गाउँपालिका र नगरपालिकामा मतदाता नामावली हामी नाम सङ्कलन गर्छौँ त्यसै गरी यो पनि अगाडि बढाउने गरी यो पनि प्रक्रिया अगाडि बढाएको छ। यसलाई पनि हामीले सुझावको निम्ति अहिले वेबसाइटमा पनि राखेका छौँ, यहाँ पनि हामीले लिखित रूपमै प्रस्तुत गरेका छौँ। प्राप्त सुझावको आधारमा यसै आर्थिक वर्षदेखि नेपाल सरकारसँग समन्वय गरेर, किन हाम्रा संरचना विदेशमा छैनन्, नेपाल सरकार विशेष गरेर परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर हामी यो प्रक्रियालाई पनि अगाडि बढाउन गइरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। दोस्रो, आयोगले नियमित रूपमा गरिरहने काम भनेको राजनीतिक दल दर्ता र अद्यावधि गर्ने काम हो। यो नियमित रूपमै भइराखेको छ, तैपनि जानकारीको निम्ति अहिले निर्वाचन आयोगमा 119वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था छ र राजनीतिक दल दर्ता र अद्यावधि गर्ने प्रणालीलाई पनि यो सूचना प्रविधिमा आबद्ध गरेर यो अनलाइन प्रणाली मार्फत गर्नको निम्ति आयोगले वेबसाइट तयार गरिसकेको छ। एक चरणमा सबै राजनीतिक दलका निर्वाचन हेर्ने सम्पर्क व्यक्तिहरूसँग हाम्रो छलफल भइसकेको छ। सामान्य हामीले तालिमको व्यवस्था पनि गरिसकेका छौँ। अब यसलाई फाइनल गरेर आयोगले राजनीतिक दलहरूको सहमतिको आधारमा यसलाई पनि अगाडि बढाउँछ। अब कुनै पनि राजनीतिक दलले गरेका निर्णयहरू, सभा आफ्ना सबै विवरणहरू त्यही वेबसाइट मार्फत, त्यही अनलाइन मार्फत प्रस्तुत गर्न सक्ने र त्यसकै आधारमा आयोगले त्यसलाई अगाडि बढाउने प्रणाली चाहिँ प्रारम्भ गर्न खोजिएको छ। त्यसै गरेर राजनीतिक दलको विवरण अद्यावधिक गर्ने काम आयोगले गर्दछ। हामी प्रदेश संरचना र केन्द्रीय संरचना चाहिँ निर्वाचन आयोगबाट र त्योभन्दा तलका संरचनाहरू, जिल्ला स्थित संरचनाहरू चाहिँ सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय मार्फत त्यहाँका पदाधिकारीहरू र त्यहाँको संरचनागत विवरण चाहिँ व्यवस्थित गर्ने काम गर्छौँ। यो पनि नियमित रूपमा भइराखेको काम हो। तेस्रो र अलिकति अहिले महत्त्वपूर्ण काम भनेको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक चाहिँ हामीले तयार गरेका छौँ र यो अहिले नेपाल सरकार गृह मन्त्रालय, हाम्रो सम्पर्क मन्त्रालय भएको हुनाले पेश गरेका छौँ। अब सचिवज्यूको बोल्ने पालो छ कि छैन, तैपनि यो विषयमा थोरै भनिदिएर हामीलाई सहजीकरण गरिदिए म गृह मन्त्रालयप्रति आभारी हुने थिएँ। मैले छोटकरीमा यो नयाँ विधेयकको विषयमा छोटोमा मैले यहाँ सबै बुँदाहरू त त्यहाँ मैले प्रस्तुत गरेको छु। हामीले त्यो ड्राफ्ट चाहिँ संसदमा पेश नभइसकेको हुनाले यो ड्राफ्ट यहाँ पेश गर्न हामीलाई अलिकति अनुकूल भएन। त्यसकारण यो पेश हुने बित्तिकै त हामी त्यसलाई सुरु गरि नै हाल्छौँ सघन ढङ्गले छलफल। अहिले चाहिँ नेपाल सरकारकै डोमिनभित्र रहेको हुनाले केही बुँदा मात्रै मैले यस्तो आउँदैछ है भन्ने सङ्केत मात्रै यहाँ चाहिँ राखेको छु। यो पनि यहाँलाई बुँदागत रूपमा राखिएको छ। मैले थोरै यसलाई के चाहिँ भनौँ भने अहिले हामीसँग 7वटा निर्वाचन सम्बन्धी कानुन छन्, त्यसलाई हामीले एउटै कानुनद्वारा व्यवस्थित गर्न खोजेका छौँ मूल कुरो। र नेपालको संविधानले निर्दिष्ट गरेका कतिपय विषयहरू, खास गरेर अलिकति यो समावेशी र सहभागितामूलक निर्वाचन प्रणालीलाई व्यवस्थित गर्ने केही विषयहरू यसमा थप गर्नुपर्ने, सम्मानित सर्वोच्च अदालतबाट भएका आदेशहरूको हामीले त्यहाँ चाहिँ पालना गर्नुपर्ने र खास गरेर राजनीतिक दलहरूसँग पटक पटक भएको छलफल र हामीले 74 साल र 79 सालमा सम्पन्न गरेको निर्वाचनबाट जे हामीलाई फिडब्याक प्राप्त भयो त्यो पनि कानुनमा समावेश गरेर अगाडि बढाउनु पर्ने भएको हुनाले यी सबै विषयवस्तुहरूलाई समावेश गरेर अब समय त निकै भयो, 2080 असार 18 गते आयोगले नेपाल सरकार समक्ष यो पेश गरेको, सायद छलफलकै क्रममा रहेको होला। अब यसका मैले यो डिटेलमा नजाउँ यो विषय भएको हुनाले, तैपनि यहाँहरूलाई सजिलोको निम्ति मुख्य मुख्य प्रावधान त्यसमा के कस्ता राखिएका छन् भन्ने कुरा यो आयोगको रिपोर्टभित्र छ। यसलाई चाहिँ मैले यति भने यसमा अलिकति योभन्दा बढी म जान चाहन्न। त्यसै गरेर राजनीतिक दल सम्बन्धी छुट्टै ऐन छ। अब अहिले हामीलाई चाहिँ 3वटा कानुनद्वारा हामी अब निर्वाचन, अहिले हामीसित 9वटा कानुन छन्, 3वटा कानुनले हामीलाई पुग्छ भन्ने हिसाबमा अहिले संशोधन पेश गरिएको निर्वाचन आयोग ऐन पनि हो, अनि 7वटा निर्वाचन कानुनलाई एकीकृत गरेर निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक र तेस्रो राजनीतिक दल सम्बन्धी कानुन, राजनीतिक दल सम्बन्धी कानुन पनि यसै आर्थिक वर्षमा संशोधन मस्यौदा तयार गरेर पेश गर्ने गरी आयोगले तयारी गरिराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरेर अर्को हाम्रो नियमित कामभित्रै राष्ट्रिय सभा सदस्य पदको निर्वाचन हुन्छ। कहाँ कहाँ कति पद रिक्त हुन्छन् भन्ने विवरण पनि मैले यहाँ चाहिँ प्रस्तुत गरेको छ, त्यो चाहिँ विवरण छ। आगामी फागुन 21 गते रिक्त हुन आउने एक तिहाई, योचोटि 19 जना पर्नुभएको छ, 18 18 19, हामीले त्यो मनोनितमा हामीले हिसाब गर्दैनौँ र रिक्त चाहिँ 20वटै हुँदैछ, तर निर्वाचन चाहिँ 19वटा पदको निर्वाचन चाहिँ हामी माघको दोस्रो हप्ता सम्पन्न गर्ने गरी आवश्यक तयारी गरेका छौँ। यो मिति नेपाल सरकारले तोक्नुपर्ने भएको हुनाले आयोग तयारी अवस्थामा छ। सम्भवतः माघको 10, 11, 12 भित्रमा कुनै उपयुक्त दिनमा हामी यो राष्ट्रिय सभाको रिक्त हुने 19वटा पदको निर्वाचन गर्छौँ। त्यसै गरेर विभिन्न रिक्त पदहरूमा नेपालको संविधान र निर्वाचन सम्बन्धी कानुनले उपनिर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। तदनुसार उपनिर्वाचन गर्नुपर्ने पदहरूको विवरण पनि यहाँ संलग्न छ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1 र स्थानीय तहका 24 विभिन्न पदहरूमा उपनिर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति पनि हामी अनौपचारिक रूपमा छलफलमै छौँ, तर आयोगले पनि अहिले अलिकति त्यो हिमाल पहाड तराई सबै हेरेर गर्नुपर्ने भएको हुनाले राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि आउँदो वैशाखतिर यो निर्वाचन गर्दा उपयुक्त हुन्छ भन्ने आयोगले अनौपचारिक परामर्श दिएको छ। तर हामी 3 महिनाको समय भयो भने जुनसुकै अवस्थामा पनि निर्वाचन सम्पन्न गर्न सक्छौँ। यो पनि आवश्यक तयारी भइरहेको कुरा म चाहिँ निवेदन गर्न चाहन्छु।
त्यसै गरेर थोरै यो निर्वाचन प्रणालीको सम्बन्धमा पनि केही इस्युहरू उठ्न सक्ने भन्ने मान्य सभापतिज्यूबाट यहाँ चाहिँ जानकारी प्राप्त भए अनुसार मैले थोरै संक्षेपमा मात्रै यो कुरा यहाँ राख्न चाहन्छु। नेपालको संविधानले र निर्वाचन कानुनले तोकेको प्रणाली बमोजिम स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्ने दायित्व आयोगको हो। यस्तो प्रणाली चाहिन्छ हामीलाई अनि निर्वाचन गर्छौँ भनेर भन्ने हक आयोगले राख्दैन। तथापि संसदबाट बनेको कानुनले यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 47 ले चाहिँ निर्वाचन आयोगले निर्वाचन प्रणालीको विषयमा राजनीतिक दलहरूसँग छलफल परामर्श गर्न सक्छ, अध्ययन अनुसन्धान गर्न पाउँछ भन्ने व्यवस्था भए बमोजिम त्यसलाई टेकेर हामीले 77 सालमै यो चाहिँ अबको निर्वाचन प्रणालीको विषयमा के गर्नु उपयुक्त हुन्छ भनेर नीति अनुसन्धान प्रतिष्ठानलाई हामीले अनुरोध गर्यौँ। नेपाल सरकारकै संरचना र उसले अहिले विभिन्न यो विषयको अध्ययन गरेर गत माघको 26 गते सम्मान्य प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा सबै राजनीतिक दलहरू जो संसदमा, प्रदेशसभामा र स्थानीय तहमा प्रतिनिधित्व गर्नुहुन्छ 24वटा राजनीतिक दलका पदाधिकारीहरू, प्रतिनिधिहरू सहित निर्वाचन आयोग समेत बसेर हामीले एउटा अहिलेसम्मको अन्तिम भनौँ हामीले चाहिँ छलफल गरेका छौँ। र मैले यहीँ आउने प्रयोजनको निम्ति पनि नीति अनुसन्धान प्रतिष्ठानसँग यसमा के भएको छ अरू थप प्रगति भन्दा हामीले यो प्रतिवेदन चाहिँ अन्तिम रूप दिन सकेका छैनौँ, हामी अन्तिम बनाउने प्रक्रियामा छौँ भनेको हुनाले म अब समिति समक्ष विनम्रतापूर्वक के अनुरोध गर्दछु भने त्यो अध्ययन प्रतिवेदन सम्पन्न केही न केही त रिपोर्ट त आउँछ, त्यसले त केही विकल्पसहितको केही देला, त्यो आइसकेपछि निर्वाचन आयोग, त्यसपछि अब चाहिँ नीति अनुसन्धान प्रतिष्ठान र समिति बसेर एकचोटि छलफल गर्न पाइयो भने त्यसले अलिकति मार्गदर्शन गर्ला भन्ने मलाई लाग्दछ। यद्यपि नीति अनुसन्धान प्रतिष्ठान पनि सँग यो विषयमा चाहिँ छलफल गर्नु पर्ला, मैले मौखिक रूपमा भनेको छु। त्यसकारण अब त्यो अलिकति कुनै एउटा आकारमा आइ नसकेको त्यो चाहिँ सुझावको विषयमा मैले यो चाहिँ सम्मानित समिति समक्ष थप कुराहरू राख्न चाहिनँ। त्यसै गरेर अर्को हामीलाई धेरै खड्किएको र निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने विषय यो निर्वाचन र मतदाता शिक्षा सम्बन्धी विषय हो। र हाम्रो 74 पछिको यो दुईटा निर्वाचनको ट्रेन्डले पनि के देखायो भने निर्वाचन तथा मतदाता शिक्षा निरन्तर नगर्ने हो भने मतदाताको चाहिँ यो सहभागिता क्रमशः घट्दै जाने अवस्था देखिएको हुँदा निर्वाचन आयोगले गरेको छलफलको आधारमा अब मतदाता शिक्षा र निर्वाचन शिक्षा दिने जस्तो कार्य स्थानीय तह मार्फत लानुपर्छ। अहिलेको मौजुदा कानुनबाट पनि यसलाई निरन्तर रूपमा चाहिँ लान सकिन्छ, किनभने स्थानीय तहको पाठ्यक्रममा पनि कतिपय यी विषयहरू अहिले समावेश छन्। यस्तो विषय स्थानीय तहको अधिकार क्षेत्रभित्र पनि पर्ने र आयोगले जिम्मेवारी दिएमा उहाँहरू गर्न पनि इच्छुक देखिएको हुनाले अहिले हामीले यो निर्वाचन र मतदाता शिक्षालाई यो निर्वाचनको बेलामा मात्रै होइन, यो सदैव निरन्तर रूपमा चलाउने हो। निर्वाचनकै बेलामा चाहिँ एकदम चाहिँ त्यो मतदाता शिक्षा मात्रै दिने, मत कसरी हाल्ने भन्ने विषय त्यति बेला भन्नु पर्ला, तर समग्र यो चाहिँ निर्वाचनको महत्त्व र निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने धारणा सहितको यो चाहिँ विषयवस्तुहरू लानको निम्ति चाहिँ निरन्तर जरुरी छ भनेर अर्को एउटा कार्यविधि त्यो मसौदा पनि यहाँ छ। हामीले यो पनि स्थानीय तहसँग स्थलगत रूपमै पनि छलफल गरेका छौँ, कतिपय स्थानीय तहसँग, स्थानीय तहका सङ्घ महासङ्घहरूसँग बसेर छलफल गरेका छौँ, राजनीतिक दलहरूसँग छलफल भएको छ। अहिले हामीले यसलाई पनि वेबसाइटमा पनि राखेका छौँ। कहीँ कतैको केही सुझाव छ भने भोलि यसलाई चाहिँ कार्यान्वयनमा गइसकेपछि जटिलता नहोस् भनेर यो पनि यहाँ संलग्न गरेको कुरा म निवेदन गर्न चाहन्छु। र अन्य विषयमा अहिले निर्वाचन आयोगको अलिकति यो अन्तर्राष्ट्रिय सम्बन्ध र हामीले गरेका निर्वाचनका अनुभवहरू अरू देशलाई भन्ने र अरू देशका अनुभवहरू पनि लिने सन्दर्भमा आउँदो यो मङ्सिरको 20 र 21 गते, डिसेम्बर 6 र 7 गते नेपालमा 32वटा विभिन्न देशका यो निर्वाचनका सरोकारवालाहरूको यो Asian electoral stakeholder forum AESF भन्ने छ, त्यसको छैटौँ यो चाहिँ अधिवेशन सम्मेलन भनौँ, यो चाहिँ सेमिनार नेपालमा हुन गइरहेको छ र त्यसको पनि हामी तयारी गरिराखेका छौँ। यसले हामीले गरेका राम्रा अभ्यासहरू र अन्य देशका अभ्यासहरू समेत यसले चाहिँ आदान प्रदान गर्ने, यसले चाहिँ यो छैटौँ सम्मेलनले गर्नेछ। त्यसै गरेर यो वर्ष चाहिँ हाम्रो यो दक्षिण एसियाका निर्वाचन व्यवस्थापन गर्ने निकायहरू, निर्वाचन आयोगहरूको चाहिँ संस्था छ, Forum of Election Management Bodies of South Asia, हामी फेम्बोसा भनेर भन्छौँ। अहिले चाहिँ भुटान यसको अध्यक्ष हो र अहिले चाहिँ अब यो सम्मेलनपछि नेपाल अध्यक्ष हुने र नेपालमा सम्मेलन गर्नुपर्ने अवस्था छ। यसको पनि आउँदो वैशाखसम्ममा चाहिँ सम्मेलन गर्ने गरी हामीले आवश्यक तयारी गरिराखेका छौँ। मैले एकदम चाहिँ संक्षेपमा यहाँ प्रस्तुत गरेको विषय त लामै छ, मैले ती कार्यविधिहरूको डिटेलमा मैले गइनँ। यहाँहरूले उठाएका केही इस्यु भयो र थप अझै व्याख्या गर्नुपर्ने भयो भने आयोगको टिम हामी छँदैछौँ, हामी त्यसलाई गर्नेछौँ र फेरि फेरि पनि यसमा हामी चाहिँ छलफल गर्न सक्ने नै छौँ। र अहिले यो पहिलो चरणको मैले बोल्ने क्रममा चाहिँ हामीले जे जति यो समितिबाट, अघिल्लो समितिबाट प्राप्त भएका निर्देशनको पनि प्रगति हामीले यहाँ चाहिँ पठाएका छौँ र त्यसलाई निरन्तरता दिँदै आगामी दिनहरूमा पनि समितिसँग बसेर यो निर्वाचनको समग्र व्यवस्थापन सुधारमा काम गर्नको निम्ति आयोग इच्छुक रहेको कुरा म निवेदन गर्न चाहन्छु। र।